Champions League review, Arsenal semi final, Bayern Munich semi final. Okay, so गेममा के भयो? आर्सनल 0, स्पोर्टिङ 0, एग्रिगेटमा 1-0 होइन। आर्सनल च्याम्पियन्स लिग सेमी फाइनलमा पुग्न त पुग्यो, but it was not pretty. 1 एग्रिगेटमा गयो। अनि गेमको की मोमेन्ट्सहरू चाहिँ क्याटमोले चाहिँ पोस्टमा हान्यो, ट्रोसार्डले पनि अलिकति ढिलै पोस्टमा हान्यो, अनि म्याडुएके is injured होइन। अब गेमको एनालाइसिसको कुरा गर्ने बेलामा चाहिँ आर्सनल they control position, तर अगेन अट्याकिङ सार्पनेस अब खै योकेरेस त ल्याएको हो, तर जस अनि अफकोर्स अनि they're missing their star player होइन, साका चाहिँ मिसिङ गरिरहेछ। एनिवेज, स्पोर्टिङले पनि अब ओभरअलमा चाहिँ आर्सनलभन्दा राम्रै चान्सेस क्रिएट गरेको थियो, अनि उनीहरूले वुडवर्क चाहिँ हान्यो, तर अब त्यही गोल चाहिँ हान्न सकेन, अनि that is what counts. अनि बिग कन्सर्न फर आर्सनल भनेको चाहिँ अब they are not click अहिले, जुन अब सिजनको मेन एन्ड अहिले नै अब सबै कुरा हुने बेलामा चाहिँ अहिले चाहिँ उनीहरूको अट्याक चाहिँ अलिकति कन्सर्न छ। अनि यो गेमभन्दा अगाडि थ्री लसेस भइहाल्यो, अनि back to back Champions League semi final for the first time in क्लबको हिस्ट्री होइन। अब नेक्स्ट गेम भनेको चाहिँ which is going to be very भन्नाले अब फुटबलको टर्म्समा बोरिङ हुनसक्छ, तर tactical master class, Atletico versus Arsenal होइन। अब दुवैजना चाहिँ अब डिफेन्सिभली भेरी स्ट्रङ टिम्स अनि डिफेन्सिभ माइन्डेड कोचेसहरू। सिमियोनी त अब नेक्स्ट लेभलै भइहाल्यो, आर्टेटा पनि डज के अरे गुड जब होइन। भन्नाले अब अट्याकिङ भन्दा पनि डिफेन्सिभमा is very good, set पिसेसमा is very good, so it's going to be wonderful के भन्नाले ट्याक्टिकल मास्टर क्लासै हुन्छ होला। अब त्यसपछिको मेन गेम बायर्न म्युनिक र रियल मड्रिड होइन। सो फाइनली बायर्न म्युनिकले रियल मड्रिडलाई आउट पार्यो, नत्र भन्नाले रियल मड्रिड त अब they have been winning this competition for so long होइन, 15 हो कि कतिचोटि जितिसक्यो। Anyways, there was five goals in the first half. सुरुमा अब न्युयर जस्तो राम्रो वर्ल्ड क्लास गोलकिपरले मिस्टेक गर्यो, गोलरले 35 सेकेन्ड्समै गोल हान्यो। त्यसपछि ह्यारी केन 50 गोल्स, जुन अब ब्यालन डोर पनि जित्न सक्छ, because Harry Kane has been having awesome seasons होइन। तर अब यदि बायर्नले केही गर्यो अनि इङ्ल्यान्डले चाहिँ वर्ल्ड कपमा केही गर्यो भने he's a guy who deserves Ballon d'Or होइन। He's one of the best players in the world, अनि अहिलेसम्म no one actually even ranks him के, अरूहरूको कुरा गरेर हुन्छ होइन, तर he's never in the conversation होइन। I mean, like, Yamal is awesome, अनि त्यसपछि हाम्रो किलियन एम्बापे is good, तर ह्यारी केन पनि is one of the best players क्या वर्ल्ड फुटबलमा, तर he's never brought in this conversation, which I feel कि अब it's very unfair on Harry Kane. Regardless, अब if Bayern do something in the Champions League, किनभने ट्रेबल त जित्ने चान्स छ बुन्डसलिगाहरू भएर, अनि वर्ल्ड कपमा पनि केही गऱ्यो भने। एनिवेज, अनि लेट ड्रामा, कामाभिङ्गा दुइटा येलो कार्ड पाएर he got sent off होइन। अनि लुइस डियाजले यस्तो राम्रो गोल हान्यो, अनि त्यसपछि ओलिसीले पनि एकदमै राम्रो गोल हान्यो। So if you not watch it, please watch the highlights होइन। अनि पछि त रियल मड्रिडको त एकअर्कासँग झगडा भइरहेको थियो क्या त्यहाँ, त्यो प्लेयर्सहरू चाहिँ आफ्नै आफू बिच झगडा भइरहेको थियो। अनि if not believe me, watch image है त। ऊ रियल मड्रिडकै प्लेयर्सहरू, एन्ड बाई रियल मड्रिडको प्लेयर्सहरू I mean Real Madrid and referee, नत्र अब नर्मली रेफ्रीहरूले त अब रियल मड्रिडलाई सपोर्ट गरेर हुन्थ्यो होइन, not all the time, तर anyways, that's a joke. Okay, so analysis कुरा गर्नेमा चाहिँ Bayern Munich the relentless, Vincent Kompany is playing amazing. त्यो उसको फुटबल के भन्नाले अट्याक चाहिँ मजाको छ, एकदमै फ्लुइड छ उसको यदि गेम हेऱ्यो भने चाहिँ। अनि बायर्नको बेन्च पनि is very strong, अनि 6-4 aggregate over Real Madrid होइन। अब एकदमै इन्ट्रेस्टिङ क्या, अब उता चाहिँ एथलेटिको र आर्सनल भन्नाले डिफेन्सिभ, अनि यता चाहिँ पिएसजी र बायर्न म्युनिक क्या सेमी फाइनल होइन, एकदमै के अरे अफेन्सिभ। सो इन्ट्रेस्टिङ। अनि रियल मड्रिडले यो गेममा तिनचोटि लिड लियो, तै पनि अब गेम हार्यो होइन। डिफेन्सिभली अलिकति विक छ जस्तो देखियो रियल मड्रिड चाहिँ। अब सेमी फाइनल बायर्न र पिएसजी भइहाल्यो, आर्सनल एथलेटिको भइहाल्यो। अनि बायर्न म्युनिकले चाहिँ they have just lost one game के नोभेम्बरदेखि, ओन्ली वान गेम। अनि ह्यारी केनले 50 goals in 42 games. So final take, Arsenal चाहिँ सर्भाइभ अनि not convincing. Bayern चाहिँ अब केओटिक भए पनि इलाइट फिनिसिङ। अनि पिएसजी भनेको they are the in-form team होइन, तर I think Bayern पनि फल्स इन that category. अनि एथलेटिको त मेन्टालिटी मोन्स्टर्सहरू, पुरा टिम नै एकअर्काको लागि खेल्ने, ज्यान दिने खालको। सो अब who's going to win the UCL, अब I do not know personally. अब बायर्न र के भन्छ, बायर्न र पिएसजीको विनर चाहिँ will be the favourite, but again Atletico पनि मोन्स्टर्स हो, आर्सनल पनि अब they are very good होइन। So you never know what happens. अनि yeah, that was the entire Champions League review. अनि त्यसपछि अब let me know in the comments what you thought. अनि again, please watch the highlight होइन, रियल मड्रिड र बायर्न म्युनिकको राम्रो छ एकदमै भन्नाले गोल्सहरू चाहिँ are very good, please watch it. अनि त्यसपछि अब अगेन will meet, अब आर्सनल र म्यान सिटीको प्रिमियर लिगमा भइरहेको छ, त्यो बेलामा cover the game and let's see what happens. Yeah, thank you for watching. Let me know in the comments like what you feel about the game.